नेपालमा सिमेन्ट उत्पादनका क्षेत्रमा 36 अर्ब रुपैयाँ चिनिया लगानी भित्रदै लगानी सम्बन्धी सम्झौतामा आज हस्ताक्षर हुने। मुस्लिम धर्मावलम्बीले बकर ईद पर्व धुमधामका साथ मनाउँदै उपत्यका वासीले मनाउने इन्द्र जात्रा पनि सुरु। पहिरोका कारण अवरुद्ध मुग्लिन नारायणगढ सडकको यातायात ठप्प, पृथ्वी राजमार्ग पनि अवरुद्ध। उत्तर कोरियामा भूकम्पको धक्का महसुस, परमाणु परीक्षणपछि भूकम्प गएको हुन सक्ने जापानको दावी। र विश्वकप फुटबलको छनोटमा स्पेनद्वारा इटाली 3-0 गोल अन्तरले पराजित, अर्को खेलमा युक्रेनलाई पनि सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
नेपालको सिमेन्ट उत्पादनमा चीनको एक निजी कम्पनीले 36 अर्ब रुपैयाँ लगानी गर्ने भएको छ। चीनको होक्सी नामक कम्पनीले नेपालको शिवम सिमेन्टसँगको संयुक्त लगानीमा नवलपरासीमा सिमेन्ट उद्योग खोल्न लागेको हो। 900 मेगावाट क्षमताका अरुण तेस्रो र माथिल्लो कर्णालीमा आएको वैदेशिक लगानी पछिको तेस्रो ठूलो लगानीको प्रतिबद्धता आएको लगानी बोर्डले जनाएको छ। लगानी सम्बन्धी सम्झौतामा PIA बोर्डका कार्यकारी प्रमुख CEO Mahaprasad अधिकारी र चिनिया कम्पनी होक्सीका निर्देशक लाई बेङले आज हस्ताक्षर गर्ने कार्यक्रम छ। नवलपरासीमा उत्पादन गर्ने भनिएको सिमेन्टको लागि आवश्यक ढुङ्गा भने पाल्पाको ज्यामिरेबाट निकालिने सम्झौतामा उल्लेख गरिएको छ। सन् 2018 को पहिलो 3 महिनादेखि नै सिमेन्ट उत्पादन गर्ने सुरु गर्ने भनिएको सो उद्योगबाट दैनिक 6000 मेट्रिक टन सिमेन्ट उत्पादन गर्ने लक्ष्य राखिएको छ। उद्योगबाट 1000 भन्दा बढी नेपालीले प्रत्यक्ष रोजगारी पाउनेछन्। विदेशी लगानी भित्र्याउने नाममा बढी सहुलियत दिएको भन्दै सिमेन्ट उत्पादन गर्दै आएका नेपाली उद्योगले भने लगानी बोर्डको आलोचना गरेका छन्।
मुस्लिम धर्मावलम्बीले महान पर्व बकर ईद आज हर्षोल्लासपूर्वक मनाउँदैछन्। ईद उल फित्र अर्थात् रमजान पर्वको 70औं दिनमा बकर ईद मनाउने धार्मिक विश्वास छ। मुस्लिम धर्मावलम्बीले बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्ने र एकापसमा अङ्कमाल गर्दै शुभकामना आदान प्रदान गर्ने चलन छ। पर्वको अवसरमा दरबार मार्ग स्थित नेपाली जामे मस्जिद, कश्मीरी मस्जिद लगायतका देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीको भिड लागेको छ। बकर ईदका अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको छ। यसैबीच बकर ईदको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले शुभकामना सन्देश दिँदै आफ्नो सभ्यता, सम्पन्नता र विविधतालाई जोगाउन आफ्नो स्थानबाट सङ्कल्प, सद्भाव र सत्कर्मलाई नछाडी धार्मिक सहिष्णुता एवं सद्भावलाई अक्षुण्ण राख्दै राष्ट्रिय एकता कायम गर्नुपर्नेमा जोड दिनुभएको छ। यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनले शुभकामना दिँदै पर्वको माध्यमबाट विभिन्न समुदायबीच आपसी सद्भाव, सहिष्णुता र भाइचाराको अभिवृद्धि गरी सबै नेपालीको प्रमुख कार्यभार संविधान कार्यान्वयन, आर्थिक सामाजिक रूपान्तरण सहितको समृद्ध राष्ट्र निर्माण र बलियो राष्ट्रिय एकताका लागि सहमति, सहयोग र सहकार्यको बाटोमा अघि बढ्न आह्वान गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले शुभकामना दिँदै सबै जात जाति मिलेर एकताको सन्देश प्रवाह गरी राष्ट्र विकासमा सहकार्य गर्न पनि आह्वान गर्नुभएको छ।
काठमाडौँ उपत्यकामा आजबाट इन्द्र जात्रा सुरु भएको छ। जात्रा आरम्भको क्रममा हनुमान ढोकाको कालभैरव मन्दिर अगाडि लिङ्गो उठाई इन्द्रध्वज फहराइएको छ। यस्तै भक्तपुरमा पनि पोल स्थित जंगलबाट ध्वजा फहराउन ल्याइएको लिङ्गोलाई नेपाली सेना, सशस्त्र प्रहरी तथा स्थानीयवासीको सहयोगमा उठाइएको थियो। लिङ्गो उठाउँदा विशेष बाजागाजासहित गुर्जुको पल्टनले तोप पड्काएको थियो। परापूर्वकालमा भगवान इन्द्र र दैत्यहरूबीचको घमासान युद्ध हुँदा इन्द्रले ती दैत्यहरूमाथि विजय हासिल गरेको खुसियालीमा लिङ्गो ठड्याउने गरिएको किंवदन्ती छ।
लगातारको वर्षाले खसेको पहिरोका कारण हिजो साँझदेखि अवरुद्ध नारायणगढ मुग्लिन सडकखण्ड अझै खोल्न सकेको छैन। सो सडकखण्ड अन्तर्गतको कालीखोला, मुग्लिनको मुख 4 किलो, भालुढुङ्गा, जलबिरे र चारखोला लगायतका स्थानमा पहिरो खसेपछि हिजोबाट सडक अवरुद्ध छ। बिहानदेखि पहिरो पन्छाउने कार्य जारी रहेको मुग्लिन नारायणगढ सडक निर्माण आयोजनाका इन्जिनियर शिव खनालले जानकारी दिनुभयो। सो सडकमा पहिरो खसेका ठाउँ ठाउँमा लेदो बगिरहेको र पानी परिरहेकाले पहिरो पन्छाउन अप्ठ्यारो परिरहेको खनालले बताउनुभयो। खनालका अनुसार 5 किलो र जलबिरेको बीच भागमा पर्ने तुइनमा ठूलो ढुङ्गा खसेकाले फुटाएर मात्रै सडक सञ्चालन आउने भएकाले आज अपराह्नसम्म सडक अवरुद्ध हुनेछ। स्तर उन्नतिका क्रममा रहेकाले पहिरो खस्ने क्रम बढी हुँदा रातको समयमा सो सडक बन्द गरिएको छ। रातभर रोकिएर बसेका सवारी साधन बिहान पनि पहिरो खसेर सडक अवरुद्ध भएपछि अलपत्र परेको हाम्रा सहकर्मी विमल खतिवड़ाले जनाएका छन्। यसैबीच निरन्तरको वर्षाले पहिरो खसेपछि पृथ्वी राजमार्ग पनि हिजै साँझदेखि अवरुद्ध बनेको छ। राजमार्गको फेसलिङ र घोप्टे भिरमा पहिरो खसेको छ। पहिरो पन्छाउनका लागि गजुरीबाट एक्साभेटर लगेर बाटो पन्छाउने काम सुरु भइसकेको हाम्रा सहकर्मी हरिहर सिंह राठौडले जनाएका छन्।
प्रधानमन्त्री शेरबहादुर देउवाले पदको दुरुपयोग गरी नेसनल मेडिकल कलेजको सम्बन्धन स्थगन गरेको एमाले अध्यक्ष केपी शर्मा ओलीले आरोप लगाउनु भएको छ। विश्वविद्यालयको कुलपति हैसियतको पदीय दुरुपयोग गरी प्रधानमन्त्री देउवाले स्वेच्छाचारी ढंगले मेडिकल कलेजको सम्बन्धन स्थगन गरेको ओलीको आरोप छ। भरतपुर विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष ओलीले भन्नुभयो, कुलपतिको हैसियतले दुरुपयोग गरेर प्रधानमन्त्रीले स्वेच्छाचारी ढंगले दबावमूलक स्थगन गरेको देखियो। अब कुनै पनि निकाय वा संस्था दबावभन्दा बाहिर रहेर आफूले काम गर्न नपाउने भयो। पूर्वाधार हेर्ने भन्ने विषयमा हावादारीको भरमा भन्दा पनि छानबिन समिति गठन गर्नुपर्ने उहाँले बताउनुभयो। मेडिकल फिल्डमा जताबाट पनि मनमोहन मेडिकल कलेजको कुरा आउने गरेको भन्दै ओलीले आक्रोश व्यक्त गर्नुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले निर्वाचन क्षेत्र निर्धारण आयोगले पेश गरेको प्रदेश सभा र संसदको क्षेत्र निर्धारण कार्यविधि त्रुटिपूर्ण रहेको बताउनु भएको छ। पार्टीको सुदूरपश्चिम स्तरीय स्थानीय तहका अध्यक्षहरूको निर्वाचन समिति समीक्षा भेलामा सहभागी हुन महेन्द्रनगर पुगेका अध्यक्ष थापाले क्षेत्र निर्धारण गर्दा आयोगले जनसङ्ख्या र भूगोललाई सन्तुलित आधार बनाउन नसकेको उल्लेख गर्नुभयो। थापाले भन्नुभयो, 10% मात्रै जनसङ्ख्या र भूगोललाई भार दिएको प्रतिवेदन वैज्ञानिक र संविधानको मर्म अनुसार छैन। उहाँले सुदूरका बझाङ र बैतडी जस्ता ठूला जिल्लाको जनसङ्ख्याको कमीले गर्दा प्रतिनिधित्व विहीन हुन पुगेको तर्फ आयोगको ध्यान नगएको उल्लेख गर्नुभयो। एकै चरणमा मङ्सिर 10 गते प्रदेश र प्रतिनिधि सभाको निर्वाचन गर्ने पूर्व निर्णयलाई 9 दिनमा परिवर्तन गरी दुई चरणमा गर्ने निर्णयप्रति पनि थापाले आपत्ति जनाउनुभयो।
नेकपा एमालेको भ्रातृ संगठन अनेरा सोबियुको 4 दिने दोस्रो पूर्ण बैठक आज चितवनको भरतपुरमा सुरु हुँदैछ। भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको सभा हलमा हुने बैठकको एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिले केही बेरमा उद्घाटन गर्ने कार्यक्रम छ। बैठकमा शैक्षिक गुणस्तर र विद्यार्थी आन्दोलनको आगामी कार्यदिशाका बारेमा छलफल हुने अनेरा सोबियुका सचिव आरसी लामिछानेले जानकारी दिनुभयो। उहाँले 2 नम्बर प्रदेशमा हुन लागेको स्थानीय तहको निर्वाचनसँगै प्रदेश र केन्द्रको निर्वाचनमा युवा तथा विद्यार्थी नेता कार्यकर्ता परिचालन गर्ने विषयमा पनि छलफल हुने बताउनुभयो। बैठकमा मुलुकभरबाट 400 प्रतिनिधिको सहभागिता रहने अनेरा सोबियुले जनाएको छ।
महानगरीय प्रहरी अपराध महाशाखा टेकुले 1500 दरका प्रतिबन्धित भारतीय रुपैयाँसहित दुईजनालाई पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 15 अन्नपूर्ण चोक क्षेत्रमा अवैध भारू बोकेर हिँडिरहेका बाँकेका कृष्णकुमारी शर्मा र गोर्खाका अर्जुन भण्डारीलाई हिजो पक्राउ गरिएको महानगरीय प्रहरी अपराध महाशाखा टेकुले जनाएको छ। उनीहरूको साथबाट अवैध भारू 68,20,000 रुपियाँ बरामद गरेको महाशाखाले जनाएको छ। सर्वसाधारणलाई ठगी गर्ने उद्देश्यले हिँडिरहेको सूचनाका आधारमा उनीहरूलाई पक्राउ गरिएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। नापी कार्यालय इलामका प्रमुख निरोज त्रिखत्री मृत अवस्थामा फेला परेका छन्। नापी अधिकृत त्रिखत्री विराटनगर स्थित पथिवरा होटलमा सुतेकै ठाउँमा मृत अवस्थामा फेला परेको मोरङ्गा प्रहरी प्रमुख प्रहरी उपरीक्षक अरुण कुमार विशीले जानकारी दिनुभयो। आर्थिक वर्ष 2073-74 को वार्षिक समीक्षा एवं भूमि व्यवस्थापन सम्बन्धी 3 दिने गोष्ठीमा सहभागी हुन उनी विराटनगर पुगेका थिए। त्रिखत्री लामो समयदेखि उच्च रक्तचाप र मधुमेहका बिरामी रहेकाले स्वास्थ्य अवस्थाकै कारणले मृत्यु भएको प्रहरीको प्रारम्भिक अनुमान छ।
अन्तर्राष्ट्रिय साक्षरता दिवस नेपालमा पनि आज साताव्यापी कार्यक्रम गरी मनाइँदैछ। अनौपचारिक शिक्षा केन्द्र सानोठिमी भक्तपुरका निर्देशक चुडामणि पौडेलले 38औं राष्ट्रिय शिक्षा दिवस र 51औं अन्तर्राष्ट्रिय साक्षरता दिवस साताव्यापी रूपमा मनाउने तयारी भइरहेको जानकारी दिनुभयो। सङ्घीय नेपाल समृद्धिको आधार स्तरीय शिक्षा सबैको अधिकार भन्ने मूल नारासहित राष्ट्रिय शिक्षा दिवस र प्रविधि युग सापेक्ष साक्षरता भन्ने नाराका साथ अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाउन लागि उहाँको भनाइ छ। यसैबीच केन्द्रले 75 जिल्लालाई पूर्ण साक्षर बनाउने घोषणा गरे पनि अधुरो भएको छ। केन्द्रका निर्देशक पौडेलले हालसम्म 38 जिल्ला मात्रै पूर्ण साक्षर जिल्ला भएको बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाले छैठौं परमाणु परीक्षण गरेको जापानी विदेश मन्त्रालयले दावी गरेको छ। उत्तर कोरियामा लगातार दुईवटा भूकम्प गएपछि जापानले परमाणु हतियार परीक्षणका कारण भूकम्प गएको दावी गरेको हो। अमेरिकी भूगर्भ विभागले उत्तर कोरियामा पहिलो पटक 6.3 म्याग्निच्युडको र दोस्रो पटक 4.6 म्याग्निच्युडको भूकम्प गएको पुष्टि गरेको छ। अमेरिका र दक्षिण कोरियाले पनि उत्तरले आफ्नो छैठौं परमाणु परीक्षण गरेको आशंका गरेका छन्। उत्तर कोरियाले अत्याधुनिक क्षमताको नयाँ परमाणु हतियारको विकास गरिएको दावी गरेको केही घण्टापछि नै यो भूकम्पको धक्का महसुस गरिएको हो। भूकम्पको इपिसेन्टर पछिल्लो परमाणु हतियार परीक्षण गरिएको स्थान नै भएको अमेरिकी भूगर्भ विभागले जनाएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। शीर्ष वरीयताका स्पेनी खेलाडी राफाएल नाडालले युएस ओपन टेनिसको चौथो चरणमा प्रवेश गरेका छन्। आज बिहान भएको खेलमा अर्जेन्टिनाका लियोनार्दो मारलाई 3-1 को सेटमा पराजित गर्दै नाडाल चौथो चरणमा प्रवेश गरेका हुन्। पहिलो सेट 6-7ले गुमाए पनि त्यसपछिका 3 सेट क्रमशः 6-3, 6-1 र 6-4 को सेटमा जित्दै नाडालले उपाधि यात्रा कायमै राखेका छन्। यस्तै छैटौं वरीयताका डोमिनिक थिम पनि प्रतियोगिताको चौथो चरण प्रवेश गरेका छन्। अस्ट्रियाका थिमले फ्रान्सेली एड्रिन मानारिनोलाई 3-0 को सोझो सेटमा हराएका छन्। यस्तै महिलातर्फ विश्व नम्बर 1 क्यारोलिना प्लिस्कोभा युएस ओपनको तेस्रो चरणमा प्रवेश गरेकी छिन्। पाखुराको चोटका बावजुद उनले चिनिया साबी झ्याङलाई 2-1 को सेटमा पछि पारेकी छिन्। पहिलो सेट गुमाएकी उनी दोस्रो सेटमा पनि 5-4ले पछि परेकी थिइन्, तर खेलमा पुनः पुनरागमन गर्दै दोस्रो र तेस्रो सेट क्रमशः 3-4, 7-5 र 6-4 को सेटमा जित आफ्नो हात पार्न सफल भएकी छिन्। यो सँगै उनी वरीयताको शीर्ष स्थानमा रहने सम्भावना पनि बलियो बनेको छ।
इस्कोको 2 गोलको मद्दतमा स्पेनले विश्वकप छनौटमा इटालीलाई 3-0ले हराएको छ। युरोपेली छनौटको समूह जीको खेलमा रियल मड्रिडका प्लेमेकर इस्कोले स्यान्टियागो बर्नमाउमा पहिलो हाफमै 2 गोल गरेपछि स्पेन बलियो स्थितिमा पुगेको हो। थप गोल एल्भारो मोराटाले सर्गियो रामोसको क्रसमा गरे। जितसँगै स्पेनले छनौट चरण पार गर्ने सम्भावना बलियो तुल्याएको छ। सन् 2006 यताका विश्वकप छनौटमा अपराजित इटालीलाई रुसको टिकट काट्न प्लेअफ खेल्नुपर्ने खतरा बढेको छ। रियो युरोपबाट 8 समूहका विजेता सिधै विश्वकपको लागि छनौट हुँदा उत्कृष्ट दोस्रो स्थानमा पर्ने 8 राष्ट्रले प्लेअफ खेल्नुपर्नेछ। यस्तै समूह एचमा शीर्ष स्थान कब्जा गर्ने युक्रेनले टर्कीलाई 2-0ले पराजित गर्यो। दुवै गोल आन्ड्रेई यार्मोलेन्कोले पहिलो हाफमै गरे। क्रोएसियाले आज कोसोभोलाई पराजित गरे। युक्रेन दोस्रोमा चिप्लिनेछ। विश्वकप छनौट अन्तर्गत गएराती भएका खेलमा सर्बियाले माल्डोभालाई 3-0ले, वेल्सले अस्ट्रियालाई 1-0 र मेसिडोनियाले इजरायललाई 1-0ले पराजित गरे।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। नेपालमा सिमेन्ट उत्पादनका क्षेत्रमा 36 अर्ब रुपैयाँ चिनिया लगानी भित्रदै लगानी सम्बन्धी सम्झौतामा आज हस्ताक्षर हुने। मुस्लिम धर्मावलम्बीले बकर ईद पर्व धुमधामका साथ मनाउँदै उपत्यका वासीले मनाउने इन्द्र जात्रा पनि सुरु। पहिरोका कारण मुग्लिन–नारायणगढ सडक खण्डको यातायात अवरुद्ध, पृथ्वी राजमार्ग पनि ठप्प। उत्तर कोरियामा भूकम्पको धक्का महसुस, परमाणु परीक्षणपछि भूकम्प गएको हुन सक्ने जापानको दावी। र विश्वकप फुटबलको छनोटमा स्पेनद्वारा इटाली 3-0 गोल अन्तरले पराजित, अर्को खेलमा युक्रेनलाई सफलता। हवस् नै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी सुरज र म अनिल बिदा माग्छौँ। नमस्कार।